रबि लामिछाने र बालेन शाहलाई छटपटी भयो दर्शकवृन्द, एकाएक छटपटी दुवैलाई किन भयो त? छटपटी रहेका छन्, बालेन त झन छटपटी रहेको छ। रबि लामिछाने र बालेनको छटपटी भयो दर्शकवृन्द, एकाएक छटपटी भयो दर्शकवृन्द। आशिका तामाङले गम्भीर आरोप लगाइन्। गम्भीर आरोप लगाइसकेपछि दर्शकवृन्द अब छटपटी उत्पन्न भएको छ। अहिले सरकारकै नयाँ कुराहरू, भित्री रहस्य कुराहरू बाहिर आइरहेका छन्, उनकै सांसदहरूले निकालिरहेका छन्, उनकै सांसदहरूले अहिले छटपटी जनाइरहेका छन्, आपत्ति जनाइरहेका छन्। सरकारलाई गम्भीर आरोप आशिका तामाङले लगाइरहेकी छिन्। सत्ता पक्षका सांसदले नै अहिले सरकारको विरोध भइराख्दाखेरि अब बालेन शाहको छटपटी सुरु भएको छ। आफ्नै नेताबाट पनि उनले विरोध सहनु परेको अवस्था छ। अहिलेका प्रधानमन्त्री यस्ता नेता हुन् कि आफ्नै पार्टीका दलका नेताले पनि, सांसदले पनि अहिले विरोध गरिरहेका छन्। यो छटपटी, यो आक्रोश कहाँ हो? बालेनजी, तपाईँले के भन्न चाहनुहुन्छ यसमा? यिनीहरू सांसदले जति पनि तपाईँमा आज प्रश्न उठाएका छन् त्यही प्रश्नको उत्तर त दिनु पर्ला नि तपाईँले पनि। तपाईँ कहाँ हुनुहुन्छ? त्यो प्रश्नको उत्तर दिनुहोस्, जल्दी जल्दी दिनुहोस्, संसदमा आउनुहोस्, जवाबदेही बन्नुहोस्। जनतामा आज जवाबदेही नबनेपछि यसरी नै छटपटी हुनुपर्ने अवस्था आउँछ, आउन सक्छ। अहिले आशिका तामाङले गम्भीर कुराहरू, गम्भीर आरोपहरू लगाइरहेकी छिन्। ओहो, आशिका तामाङले जत्रो हङ्गामा त्यो संसदमा गरिन्, जत्रो त्यो व्यवस्था यताउता त्यो जो पनि दृश्य हामीले देख्यौँ, आशिका तामाङले सरकार विरुद्ध यसरी औँला उठाइन् होइन। अब जनतामा आज जनताको कुरा उठाइरहँदाखेरि सरकारले प्रश्नको जवाब नदिँदाखेरि चाहिँ छिटो सरितो काम नभइदिँदाखेरि चाहिँ हुन्छ दर्शकवृन्द। नेपाली जनताहरू विदेश गएर केही पनि हुन सक्छ भने उनको नेपाल झिकाउने प्रोसेस त नेपाल सरकारले ल्याउनुपर्छ, आफ्नो नागरिकले नेपाल झिकाउने प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ आशिका तामाङले एकदमै राम्रो कुरा गर्नुभएको थियो। तर सम्बन्धित निकायबाट चाहिँ त्यो कुरा के आयो भने परराष्ट्र मन्त्रीले शिशिर खनालले के भनेका छन् भने यदि वैधानिक रूपमा गएका छन् भने श्रम संस्कृति, श्रम कागजात लिएर चाहिँ विदेशमा गएका छन्, रोजगारी गर्न गएका छन् भने त्यो व्यक्तिले हामी नेपाल ल्याउन सहजता हुन्छ र जुन अवैधानिक तरिकाले श्रम रोजगारको एउटा पत्र नलगाइकन गएका छन् भने उनलाई चाहिँ नेपाल फर्काउन चाहिँ अलिअलि कति कठिनाइ हुन्छ, अलिकति प्रोसेस हुन्छ, अलिकति लामो समय लाग्छ, त्यसमा अलिकति गम्भीर हुनुपर्छ भनेर पनि उनले चाहिँ भनेका छन्। यहाँ कुरा के आयो भनेपछि सबैतिर चारैजनाहरूको कुरा के आयो भनेपछि गम्भीर कुरा आयो, रहस्यमय कुरा आयो, एकदमै गम्भीर भन्दा पनि ऊ ठुलो गम्भीर कुरा आयो दर्शकवृन्द। एकाले यो भनेको छ, एकाले त्यो भनेको छ, एकाले यस्तो भनेको छ, अर्काले यस्तो भनेको छ। अहिले त प्रधानमन्त्री बालेन शाहको सरकारबाट नै विरोध हुनु परेको छ, विरोध हुँदैछ। सरकारबाटै विरोध हुनुपर्ने काम बालेनले के गरेको छ? सत्तापक्षकै नेताहरूले विरोध गर्नुपर्ने काम अहिले के गरेको छ? इतिहासमै नभएको कुरा, इतिहासमै केही नभएको कुरा अहिले पनि योभन्दा पनि अगाडिका केपी ओली, प्रचण्डको सरकार होस् या अरूको सरकार होस् या सत्तापक्षकै सांसद, त्यही पार्टीको नेता प्रधानमन्त्री भएको छ, त्यही पार्टीका सांसदले त भनेको छैन नि, त्यही पार्टीको सांसदले त उनको विरोध गरेको कमै देखेका हुन्छौँ। तर यसपालि चाहिँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भने धेरै देख्यौँ। यो कुराले के बुझ्यो भने काहीँ कतै रबि लामिछाने र बालेन शाहको सम्बन्धमा छटपटी या विवाद छ कि, तगारो छ कि केही भन्ने कुरा पनि बाहिर उत्पन्न भयो। किनभने रबि लामिछाने पक्षका धेरै सांसदहरूले चाहिँ संसदमा चाहिँ आवाजहरू बोलिरहने, सरकारको विपक्षमा भइरहने, सरकारको कामले ढिलासुस्ती भयो भनेर पूर्वाग्रह भन्नु पर्ने एउटा हुन्छ नि त्यो बोलिरहने काम चाहिँ संसदहरूले गरिरहेका छन्, सरकारको विरोध पनि गरिरहेका छन् रबि लामिछाने पक्षका सांसदहरू। रविले पनि भित्री कुरा खोल्नमा आएको छ कि सञ्चार माध्यमहरूमा आएका कुरा हुन् कि अहिले चाहिँ रबि लामिछानेले पनि चाहिँ काहीँ कतै बालेन सरकारबाट चाहिँ अलिकति असन्तुष्टि भएको भन्ने कुरा पनि बाहिर आएका छन्। यी कुराहरू, यस्ता तथानाम कुराहरू बाहिर आउँदाखेरि चाहिँ आखिर यो चाहिँ के हो त? आखिर एउटा पार्टी सभापतिले यतिका वर्षसम्म चाहिँ ओली अहिलेसम्म 35 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ पार्टीको सभापति संसदीय दलको नेता हुने, संसदीय दलको नेता नै प्रधानमन्त्री हुने भन्ने कुरा थियो। तर अहिले चाहिँ वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाएको छ। यो चाहिँ अहिले यो देखेर चाहिँ दुश्मनहरू पनि अहिले चाहिँ घोच्न खोज्दैछन्, फसाउन खोज्दैछन्। बालेन शाह र रबि लामिछानेको एउटा मित्रतालाई एउटा गम्भीर एउटा साथीको मित्रतालाई यसलाई टुटाउनको लागि, बिचमा फुटाउनको लागि गम्भीर कुराहरू गरिरहेका छन्। एकातर्फी मात्र होइन कि अहिले चाहिँ रवि र बालेनलाई फुटाउनको लागि दुई धार लागिरहेका छन्। एमाले, काङ्ग्रेस, माओवादी त लागिरहेका छन् नै छन्, तर पनि अब अन्य पनि लागिरहेका छन् भन्ने कुरा पनि हो दर्शकवृन्द। अहिले चाहिँ मैले ठोकुवाका साथ भन्न चाहँदैन कि अहिले त विपक्षी भइसकेपछि, विपक्षी पार्टी दल भइसकेपछि सरकार विरुद्ध लाग्नुपर्ने, अलिकति झस्काउनु पर्ने कुरा त हुनै पर्छ, हुनु पनि पर्छ। तर चाहिँ अहिले चाहिँ बालेनलाई चाहिँ सरकार गिराउनै पर्छ, यो सरकार धेरै दिन टेक्दैन भनेर पनि प्रचण्डले आफैले भनेका छन्, ओलीले आफैले भनेका छन्। यो असंवैधानिक अराजकता तन्त्र हो, जबरजस्ती सँग चाहिँ चुनाव भएको हो भनेर चाहिँ भनिसकेका छन्। यदि ओलीले यो सरकारलाई मान्दैन भने किन ओली चाहिँ चुनावमा गए त? किन गोर्खा झापामा चाहिँ क्षेत्र नम्बर 5बाट चाहिँ उनी उठे त चुनावमा? किन मानेन त यो सरकारलाई? यदि उहाँले जित्नु भएको भने उहाँ सांसद हुनुहुन्थ्यो, उहाँ मान्नुहुन्थ्यो, आफूलाई मान्नु हुँदैन थियो नि। त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ यो प्रश्न गम्भीर छ, एकदमै गम्भीर निस्किएको छ। तर अहिले चाहिँ विशेष गरी अहिले चाहिँ नेताहरू चाहिँ बोलिरहेका छन्। एमाले त विरोध गर्ने भइ नै हाल्यो, राप्रपादेखि सबै अरूले अहिले संसदमा विरोध गरिरहेका छन्। सरकारको काम कारबाही असन्तुष्टि भयो। अहिले त आशिका तामाङले पनि हिजो हेर्नुहोस् त बैठक छोडेर उनी गएकी छिन्। सभामुखलाई नै टिपी अर्याललाई नै हटाउनुपर्छ, अब त डिपी अर्याललाई चेन्ज गर्नुपर्छ, तपाईँले पनि राजीनामा दिनुपर्छ भनेर उल्टै डिपी अर्याललाई भनेको कुरा पनि हामीले देखियो। यो चाहिँ हदभन्दा पार भइसक्यो। सरकारले पनि अब केही न केही, प्रधानमन्त्रीले पनि आफ्ना जवाबहरू दिनुपर्छ, सांसदहरूले उठाइरहेका प्रश्नको जवाब दिनुपर्छ, रोस्टरमा जानुपर्छ। संसद नै हो, संसदीय प्रक्रियाबाट नै चुनेर चाहिँ प्रधानमन्त्री बन्ने हुन्, मन्त्री परिषद बन्ने हो, मन्त्री बैठक, मन्त्री परिषदको एउटा सबै क्याबिनेटका मन्त्रीहरू बन्ने हुन् संसदबाट नै। त्यही भएको हुनाले चाहिँ संसद बैठकलाई पनि एकदमै महत्त्वपूर्णका साथमा चाहिँ सबैले हेरिदिनुपर्छ भन्ने चाहिँ हामी सबैको मान्यता हो, हामी सबैले चाहिरहेका छौँ। त्यही भएको हुनाले जनताले पनि आवाज उठाइरहेका छन्, जनताको आवाजलाई पनि हामीले चाहिँ खोज्नुपर्छ, बुझ्नुपर्छ। यही नै हो यो विषयमा चाहिँ मुख्य चाहिँ बुझ्नै पर्छ, सबै निकायहरूले चाहिँ बुझ्नै पर्छ। अहिले चाहिँ रवि लामिछानेले चाहिँ फसाउन खोजिरहेका छन्, अगाडि बढाउनुपर्छ, हामी सबैले मिल्नुपर्छ र झुटलाई झुट, सहीलाई सही भन्नुपर्छ। त्यो त होइन, झुटलाई झुट भन्नै पर्छ। तर चाहिँ अहिले चाहिँ जुन पछिल्लो समय रवि लामिछाने बालेन शाहले चालिरहेका कुराहरू छन्, यी चालिरहेका कुरालाई चाहिँ एकदमै का साथमा अहिले चाहिँ जनताहरूले हेरिरहेका छन्, जनताहरूले खबरदारी पनि गरिरहेका छन्, विपक्षी दलहरू पनि खबरदारी गरिरहेका छन्। तर सरकारकै पार्टीका नेताहरू पनि सरकार विरुद्ध लागिरहँदाखेरि अलिकति बालेन पक्षलाई चाहिँ अलिकति नराम्रो लागेको, अलिकति खट्टो लागेको, खट्टो पिरो भन्ने हुन्छ यहाँ, त्यो मात्र भएको, अरू केही पनि होइन। अरू सामान्य नै छ, सामान्य भएर अगाडि बढ्दैछ, केही पनि होइन, अरू चाहिँ चल्दै जान्छ। यो संसदीय प्रक्रियाको हो र संसदमा आउनै पर्छ, एक दिन न एक दिन संसदमा जवाबदेही बन्नै पर्छ प्रधानमन्त्रीले। र प्रधानमन्त्री बोल्नुभन्दा पनि काम गरेका छौँ भन्ने हिसाबले पनि गइरहेका छन्, त्यो पनि भन्नु एकदमै राम्रो हो। बोल्नै पर्छ भन्ने पनि छैन, नबोल्नै पर्छ भन्ने पनि छैन, बोल्नुपर्छ, नबोल्नु होइन, जनताका कुराहरू आकाङ्क्षाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सबैको मान्यता हो। हवस्, नमस्कार, जय नेपाल।